गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वरै नमः। श्री स्वस्थानी व्रत कथा भाषा श्लोक। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट सारा हरुन्। जसको भूषण नाग छन् कमरमा, जसको छ बागम्बर, लाएको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। कैलाश स्थलमा थिए शिवगी सानन्द कोही दिन, सो दिन पार्वतीले बसेर नगिचै पाउ समाइकन। हे सर्वज्ञ त्रिलोकमा व्रतहरू धेरै थरी छन्, तर थोरै नै श्रमले बढी फल दिने त्यसमा छ कुन सुन्दर। जीवात्मा सबका अनेक थरीका सङ्कष्ट नासिदिने, जुन हो धर्म हजुरको प्रिय प्रभु कल्याण चाँडो हुने। कसको पूजनले परिन्न कहिल्यै हे नाथ आपत्तिमा, आज्ञा गर्नुहोस् म सुन्दछु सबै विस्तारका साथमा। यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि भन्नुभयो अनि श्री सदाशिवजीले हाँस्दै दयालु बनी। प्राणीको हितका निमित्त तिमीले इच्छा गर्यौ सुन्न जो, साह्रै गुप्त छ यो सबै व्रत महा संक्षेपमा भन्छु त्यो। थाल्नु पर्दछ पौष शुक्ल सुमुखी त्यो पूर्णिमाको दिन, गर्नु पर्दछ नित्य हामी दुईकै मध्याह्नमा पूजन। स्वस्थानी जगदीश्वरी भगवती हे सिद्धिदात्री भनी, रात्रिमा महिनाभरि शुभ कथा भन्नु र सुन्नु पनि। माला पुष्प र अक्षता बिरजौ सिन्दुर कालो तिल, राख्नु तोरण दिव्य मण्डप रची चौतर्फमा उज्ज्वल। मिठा व्यञ्जन वस्त्र भूषणहरू शक्ति छ आफ्नो जति, गर्नै पर्दछ खर्च शुद्ध मनले त्यो कार्यमा हे सती। पूजा त्यो विधिले सकेर करमा लिई अक्षता चन्दन, स्वस्थानी भनियो गरुन् स्तुति व्रती आनन्द मानिकन। हे दुर्गे च सुवर्ण झैँ हजुरको कान्ति सफा टल्कने, बल्दो नेत्र प्रदान तीन रवि झैँ छन् विश्वमा झल्कने। छौ सिंहासनमा लगाई तनमा वस्त्रादि आभूषण, बाहुमा दुई खड्ग चर्म पनि छौ गर्ने सदा धारण। शोभा दिन्छ त्रिशूलले जल जले दायाँ र बायाँ कर, यस्ती छौ तिमी भन्न यो पृथ्वीमा सक्ने कहाँको छ र। जानी मूर्ख मलाई हे भगवती गर्छु म यो पूजन, यसले तुष्ट भई दया गरी ममा आफ्नो दिनोस् दर्शन। यस्तो ध्यान सकेर पूजन पनि गर्नु ठुलो भक्तिले, सुन्नु दिव्य कथा जगत जननीको श्रद्धा र आनन्दले। स्वस्थानी कनजे चढाउन जति इच्छा छ सद्भक्तको, जम्मा 108 क्रमले राख्नु गनी वस्तु त्यो। सारा वस्तु चढाउनु क्रमसहित त्यो वेदका मन्त्रले पुरा हुन्छ सबै मनोरथ छिटै श्री शक्तिका भक्तिले। पूजा त्यो क्रमले सकेर निसीमा जागरामा बस्नु अनि प्रातःकाल उठी विसर्जन गरोस्, कर्तव्य हो यो भनी। आठवटा परसार्नु 100मा सम्पूर्ण वस्तु गनी स्वामीलाई दिनुहोस् प्रसन्न मनले खानु होस् यो भनी। छैनन् स्वामी भने प्रसाद सब त्यो सत्पुत्रलाई दिनु, छोरो छैन र मित्र पुत्र छ भने त्यसलाई नै त्यो दिनु। कोही छैन भने बगाउनु लगी भागीरथीमा नि स्वस्थानीकन सम्झनु मन मनै इच्छा पुगोस् लौ भनी। पूजा यो क्रमले सकेर जति छन् आफ्ना र श्रोतागण, पार्नु पुरोहितलाई खुसी मनले द दक्षिणा भोजन। सारालाई गराई तुष्ट व्रत त्यो गर्ने व्रतीले पनि खानु मालपुवा छ जो त्यही यसको नियम हो भनी। गर्नु पर्दछ वर्ष वर्ष दिनको नै माघमा यो व्रत, दुखी दीन दरिद्रको दुःख हरी गर्नेछ यसले हित। गर्दा त्यो व्रत मिल्छ श्रेष्ठ फल जो त्यसको गरी वर्णन सक्दैनन् जब शेषले पनि भने को सक्छ अर्को जना। गाई दान दिनु सहस्र सुनको पहिराई आभूषण, भन्छन् दान दिनु अनेक गज जो जुन शास्त्र सज्जन। कन्या रत्न र स्वदान सुनको दिन्छन् गडाकोटी जो गर्ने छन् तिलपात्र स्वमुखमा धेरै अरू दान जो। गर्दा उत्तम राजसूय मखको पाइन्छ जस्तो फल, त्यो भन्दा बढी मिल्छ एक व्रतले स्वस्थानीको केवल। स्वस्थानी व्रतको सबै गरिदिए संक्षेपमा वर्णन, के सुन्ने मनमा छ त्यो अब तिमी हे पार्वती लौ भन। यो आज्ञा शिवको सुनेर मनको शङ्का गए थियो जब, लागिन् भन्न सती हिमालय सुता पाउ परी हे शिव। सुन्दा अमृत जै कथा हजुरले आज्ञा भएको सब, मेरो तृप्त भएन चित्त जकै सुन्छु म फेरि अब। कसले कुन युगमा गर्यो व्रत कहाँ इच्छा पुग्यो के गरी, त्यसको वर्णन गर्नुहोस् हजुरले विस्तारले यो घरी। तिनको बिन्ती सुनिसकेर शिवले तत्काल आज्ञा भयो, हे प्यारी सुन सावधान मनले सम्पूर्ण भन्छु म त्यो। स्वस्थानी व्रत झै हुँदैन अरू केही स्त्री जातिका खातिर, यसले दिन्छ त्रिवर्गका सुख सधैँ भक्ति गरे सादर। एउटा ब्रह्मपुरी भनी नगरीमा बस्थे कुनै ब्राह्मण, काट्थे ती शिव भट्ट नाम द्विजले सत्कर्मद्वारा दिन। पत्नी एक सती सुशील घरमा तिनकी थिइन् सुन्दरी, निकै कष्ट थियो तथापि।
पतिको गर्थिन् सदा चाकरी। सेवा सिद्धि गणेशको दुःख सही तिनले गरेथे जब, तिम्रो पुत्र खुसी भइकन दिए निकै ठुलो वैभव। भोगे सम्पत्ति त्यो भएन घरमा सन्तान कोही पनि, सेवा फेरि गणेशको गई गरे ती दम्पतिले। अनि खुसी भई गणनाथले वर दिए कन्या हुने छन् भनी। पहुँचे पूजन गर्न मन्दिर महा आनन्द मान्दै तिनी। गाई एक पुगिन् त्यहीँ र द्विजले पूजा गरे सादर, गोब्र्याइन् करमा लिएर घरमा राख्ता भए गोबर। कन्या गोबरबाट जन्मन गइन् ठुलो गरे उत्सव, सारा दिन टुकेर विप्रगणमा बाँड्दा भए वैभव। राखे ज्योतिषीले गरेर गणना हो नाम गोमा भनी, गर्थे दान असङ्ख्य द्रव्य दिनहुँ आनन्द मान्दै तिनी। तिनको पुण्य बढेर स्वर्गपतिको कम्पित भयो आसन, आए देवहरू मिलिकन सबै मेरा अगाडि रुन। गर्नेछु म उपाय निर्भय भई फर्केर जाओ घर, मैले यति भनेपछि सुर गए आनन्द मानी। तर देउताको हितको निमित्त म गएँ तत्काल योगी बनी, चिच्याए शिवभट्टको घर पुगी लौ ल्याऊ भिक्षा भनी। त्यो बेला शिवभट्ट दम्पति दुवै कोही थिएनन् घर, गोमा मात्र तिन मलाई तिनले पख्नोस् भनिन् सादर। भिक्षा हातमा लिएर पछि ती आइन् मलाई दिन, आयो क्रोध निकै बजाई डमरू मैले भने लौ सुन। व्यर्थैमा अपमान आज तिमीले मेरो गर्यौ सुन्दरी, भिक्षा लिन्न बरु म श्राप बलियो दिन्छु नटर्ने गरी। मिल्ला 70 वर्षको पति बुढो पुग्दा तिमी सातकी, योगीको सुनि श्राप दुखित भइन् रोइन् बसी खुबती। आए श्री शिवभट्ट ब्राह्मण सती दानादि पुरा गरी, छोरीको सुनि बात श्राप त्यसरी आयो भनी बेसरी। सम्झाइन् अब लाभ छैन यसरी रोएर केही पनि, लाग्ला श्राप कि वा विफल भई त्यो डरला नरौ भनी। गोमाले सुनि बात त्यो जननीको सन्तोष मनमा लिन्, चाँडै नै तिनी 7 वर्ष जतिकी थाहै नपाई भइन्। लागे खोज्न विवाह गर्दछु भनी चारै दिशामा वर, पाएनन् तर श्रापले वर कहीँ इच्छित गुणी सुन्दर। निस्केथे शिवभट्ट योग्य वर कोही आफैमा खोज्छु भनी, पाएनन् तर श्रापले वर घरै फर्किरहेथे तिनी। भेटे वृद्ध कुरूप र्याल चुहुने एउटा कुनै ब्राह्मण, लागे भन्न तिनी विनम्र स्वरमा सारा बुझी कारण। छोडिदेऊ मलाई नत्र म यहीँ मर्नेछु हत्या गरी। सम्झे श्री शिव भट्टले सब कुरा त्यो श्रापको राम्ररी। ल्याए ती द्विजलाई डाकी घरमा राखेर केही दिन, पत्नीको अनि पुत्रीको पनि पछि तिनले बुझाए मन। छोरी योग्य सुशील वृद्ध कनती आनन्दले सुम्पिए, छोरीलाई र वृद्धलाई घरमा केही काल राख्दा भए। चाँडै नीति ब्राह्मण मरे त्यही श्रापको शक्तिले, पत्नी साथ गइन् पतिसँग सती त्यही अग्निमा भक्तिले। सम्पत्ति जति जे थियो ती द्विजको सारा लगे चोरले, गोमालाई पर्यो विपत्ति सहसा मेरो त्यही श्रापले। बस्थिन् कष्ट खपेर धैर्यसित ती सेवा बुढाको गरी, गोमा गर्भवती भइन् दिन बिते आपत्ति धेरै परी। श्रीमन्तोन्नयनादि कर्म द्विजको जो गर्नु पर्ने गरी, भिक्षा माग्न हिँडे सती कन घरै बस्नु भनी राम्ररी। हाँगामा फुल टिप्दछु भनी चढे केही वृक्षको ब्राह्मण, त्यहाँबाट लडी मरे द्विज तिनी। हे पार्वती लौ सुन। आएनन् पति देवता किन भनी गोमा थिइन् चिन्तित, जन्म्यो पुत्र थिएन वस्तु घरमा केही ती गोमासित। गर्थे मद्दत ग्रामका सब मिली तिनको सकेको जति, न्वारन गर्न पनि दिए धन निकै तिनलाई हे पार्वती। राखेथे नवराज नाम शिशुको जान्नेहरूले जब, राज्य श्रीयुत हुन्छ बालक पछि भूपाल हुन्थे सब। भिक्षाले व्रतबन्ध आदि जिदको जो कर्म हो सो गरी, गर्थिन् पालन पुत्रको दुःख सही गोमा सधैँ राम्ररी। देखि योग्य कुमार मद्दत दी खोजेर कन्या पनि, सानो नै वयोमा विवाह गरिदिए तिनको भलोस् भनी। सन्तोषी नवराज मित्रगणमा खेल्थे र कोही दिन, जिस्क्याई सबले भने लहरमा को हुन् पिता लौ भन। त्यसको उत्तरमा नबोलिकन ती फर्केर आए घर, आमालाई भने बताउनुहोस् को हुन् पिता सादर। कहाँ छन् अहिले कि वा कति गए खोज्ने छु मैले गई। तिनको प्रश्न सुनि रुँदै सब भनिन् अत्यन्त दुखी बनी। आएनन् अझसम्म फर्की घरमा मेरा पिताजी किन, जान्छु खोज्न छिटै म फिर्दछु पनि पर्दैन माता रुन। सम्झाई नवराज ब्राह्मण हिँडे डुल्दै अनेकौं स्थल, भेट्टाएपछि विप्रले भनिदिँदा बाबु मरेको स्थल। हड्डी मात्र थियो लगेर जलमा सारा बगाइदिए, बाबुको दशगात्र कर्म विधिले सम्पूर्ण गर्दा भए। हड्डी मात्र थियो लगेर जलमा सारा बगाइदिए, बाबुको दशगात्र कर्म विधिले सम्पूर्ण गर्दा भए। ठुलो कष्ट परेर बस्न नसकी चन्द्रावती ब्राह्मणी सासूलाई भनेर माइत गइन् तिनकी बुहारी पनि। गङ्गाका तटमा बगाई झुपडी, गङ्गाका तटमा बनाई झुपडी, गोमा त्यहीँ बास्दथिन्। दैवाधीन बुझेर कष्ट जति जे आए पनि खप्दथिन्। गौरी शङ्कर बस्दथे उसा गरी सानन्द कैलाशमा, गोमाको अति कष्ट जानी सहसा आई दया चित्तमा। स्वस्थानी व्रतको विधान जति हो सारा बताइकन गौरीले खुसी भई पठाउनु भयो गोमा कहाँ त्यही क्षण। आज्ञा पाई पुगे तुरुन्त ऋषिजी ती दुखियाको घर, गौरीले जति जे भनिन्छ भने पूजा विधि सादर। सती साब्दी गोमा अतिशय पर्यो कष्ट तिमीमा भनी गौरीलाई हुन गई दया खुब मनमा। पठाई बक्सेको व्रत विधि बताइकन यहाँ छिटै नै जाला है, दुःख र सुख होला मनमा। गौरीले शिशुमै मिलुन् शिवपति भन्दै गरिन् जो व्रत, त्यसकै दिव्य प्रभावले फल मिल्यो तिनलाई त्यो इच्छित। स्वस्थानी जननी भनेर विधिले पूजा उनैको गर, इच्छा पूर्ण हुनेछ मान्नु मनमा ती ईश्वरीकै वर। यस्तो आरती विधान पनि त्यो सारा भनेथे जब, चाँडै पान लिएर आउँछु भनी गोमा हिँडी थिइन् तब। आइन् पान लिएर हर्षित हुँदै आतिथ्यको खातिर, देखिनन् ऋषिलाई आसनमा रोइन् बसी दर दर। केही बेरपछि बढार्न घरती लागिन् कुचोले जब, कौडी सात सुवर्णका ती ऋषिले छाडी गएका तब। पाइन् त्यो रसहर्ष शास्त्र विधिले सामग्री जम्मा गरी, स्वस्थानी जननी भनी व्रत बसी पूजा गरिन् राम्ररी। छोरालाई दिने भनी सब कुरा प्रसाद राखिदिन्, आफू चाहिँ कथा भनेर निसीमा जाग्राम बसेकी थिइन्। छोरा आइपुगे प्रभाव तपको ठुलो हुनाले गरी, स्वस्थानी व्रतको सुनेर मनमा ढोगिदिए राम्ररी। गोमा गएर पहिले गरी स्नान आइन्, आफ्ना सुपुत्र कन त्यो तिनी भन्न लागिन्। बाबु गएर पहिले तिमी स्नान गर्नु, पूजा हरिहरको गरी पाउ पर्नु। पुग्ला मनोरथ छिटै प्रभुको दयाले, आशिष पाई जननी कन ढोगे पहिले। भागीरथी तट पुगी खुसीले नुहाए, पूजा गरेर मनमा बहुतै रमाए। तिनको पूजनले हरिहर दुवै अत्यन्त खुसी भए। हुन्छौ हे नवराज भूपति भनी आशिष आफै दिए। आशीर्वाद सुनि प्रसन्न मनले फिर्दा भए ती घर। आमालाई भनी सबै चरणमा पर्दा भए सादर। जुन लावण्यपुरीमा पुरी महानृप थिए मर्दा भए ती सब। राजा खोज्न भनेर पौरजनले ठुलो गरे उत्सव। गोमाले दुई रात राखी शिरमा आशिष धेरै दिन। हुन्छौ हे नवराज भूपति भनी तत्काल जाऊ भनिन्। आई देश विदेशका नृपहरू हुन्छौ कि राजा भनी पारी ठाट ठुलो महोत्सव महा जम्मा थिए तापनि। छाडी ती सबलाई श्रेष्ठ गजले मालाली सोडमा पहिराए नवराजलाई सहसा सम्मानका साथमा। हात्तीले तिनलाई सादर लग्यो बोकेर प्रासादमा। माताले पहिरिदिन् अभिषेक तिनको भयो राज्यमा। सोधेथे निज पत्नीको विषयमा सम्झेर कोही दिन। माताले अघिका कुरा सब भनिन् डोले पठाए लिन। भेटाई सब वस्त्र भूषण दिए रानी भनी हातमा। पहुँचेथे जब भारवाहकहरू खोज्दै वरुणपुरमा। स्वामी श्री नवराज भूपति भए भन्ने सुनि थिइन् जब। त्यहाँबाट बिदा भइकन हिँडिन् आनन्द मान्दै तब। बाटो वनमा सानन्द पुग्दा भए गर्थे पूजन अप्सरा गण त्यही डोली अड्याइलिए। ती डोलेहरूले गएर नगिचै सोधे खुसी भइकन, कसको पूजन गर्दछौ किन यहाँ हे अप्सरा हो भन। स्वस्थानी व्रत हो उनै जननीको गर्छौ यहाँ पूजन, हे डोले हरि हो तिमीहरू किन आयो यहाँ हो भन। ती डोलेहरूले सुने सब कुरा ती अप्सराको त्यति, पूजा गर्न दिदोस् तपाईहरूका संसर्गमा हे सती। तिनले हुन्छ भनेपछि बसी त्यहाँ पूजा सबैले गरे, स्वस्थानी जननी भनी शरणमा ती ईश्वरीको परे। बोकी हात महाप्रसाद खुसीले डोले नगिचै गए, तिनलाई पनि त्यो प्रसाद लिनुहोस् भन्दै खुसीले दिए। डोलेको सुनि बात क्रोधित भइन् गर्जिन्ती चन्द्रावती, एक्लै छाडी कहाँ गयौ किन यहाँ पूजार्थ हे दुर्मती। स्वामीका नगिचै छिटो म कसरी पुग्ने छु भन्ने थियो, यो हेला तिमीहरूले गरिदिँदा झन् बेर लाग्दो भयो। स्वस्थानी कन सम्झी भन्दछु तिमी को हुन् कहाँ बस्दछिन्, मैले नाम सुनिन आज तक ती कल्याण के गर्दछिन्। हप्काइन् सबलाई बेसरी त्यहाँ यस्ता र उस्ता भनी, बोलेनन् तब ती दुखी हृदयले आँसु बगाए अनि। झम्की सिम्मिनी झैँ प्रसाद तिनले तत्काल खोसिलिन्, थु थु धेर गरी दली चरणले लत्याई फालिदिन्। डोली काँधमा लिएर ती हिँडे चन्द्रावतीको तव, साँगु एक थियो पुगेपछि त्यहाँ ती तर्न लागे जब। स्वस्थानी जगदीश्वरी भगवती को द्रोहको पापले आँधी खुब ठुलो चलेर नभनै ढाकिदियो बेगले। पानी पर्न गयो ठुलो प्रलयको वर्षा भए झैँ गरी, डोलीबाट लडी नदी बिच परिन् चन्द्रावती सुन्दरी। आयो दिव्य विमान स्वर्गपुरीको डोलेहरू जो थिए, देउता रूपली उडी गगनमा ती स्वर्ग जाँदा भए। भोलिपल्ट बगेन सुस्थिर भयो साली नदीको जल, माझीले र नुहाउने सुजनले त्यसमा गरे कलबल। आई ती नवराजले जब गरे भक्ति सहित पूजन, लागिन् बग्न नदी तुरुन्त अघि झैँ खुसी भए थे जन। माझीले जब मत्स्य पक्रन भनी जालादि हाल्दै गए, निस्किन जालमा पडेर तटमा के हो भनी फाल्दिए। ठुलो कष्ट पर्यो त्यही खपिरहिन् चन्द्रावती पापिनी, धेरै रोग भए गल्यो तन सबै मुडो भए झैँ तिनी। देउताका नवराजले गरिसकी सल्लाह मातासित, डाके ब्राह्मण दिन्छु भोजन भनी मनमा भई हर्षित। निम्ता पाई अनेक ब्राह्मणहरू सानन्द जाँदै थिए, सोही भोजनमा गुणी कपिलजी जान्छु भनी निस्किए। देखिन् त्यही पथमा परेर सहसा चन्द्रावतीले जब आफ्नो हाल भनिन् रुँदै विनयले तिनलाई पहिले सब। ब्राह्मण ल्याइदिनुहोस् मलाई पनि केही मागी त्यहाँ भोजन। तिनको बात सुनि गए कपिलजी सन्ताप मानिकन। पाई द्रव्य र दिव्य भोजन भए सन्तोष ती ब्राह्मण। लागे डुल्न यताउता घरिघरि केही नबोलिकन। सोधे सेवकले तपाईँ के चाहिन्छ भन्नुहोस्, जे इच्छा छ उही प्रसन्न मनले बोकेर जानुहोस्। बाटाको सब बात लज्जित हुँदै तिनले गरे वर्णन, जे माग्छन् द्विजले दिनु सब भनिन् गोमा खुसी भइकन। तिनको नाम लिँदा सुक्यो नृपतिको भण्डार सारा जब, थोरै भात लगिदिए कपिलले मानेर लज्जा तब। आँटिन खान र भात त्यो उरी चली उड्दै कता गो कता, मूर्छा पर्न गई ढलिन् पृथ्वीमा चन्द्रावती झन् यता। आयो चेत फेरि भने कपिलले, हे पापिनी लौ सुन, स्वस्थानी जननी भनी व्रत बसी गर्नु सधैँ पूजन। सारा पाप हुनेछ नाश सहजै यस्तो सुशिक्षा दिए। फर्के ब्राह्मण अप्सरा गण त्यही पूजार्थ पुग्दा भए। देखी दुखिनीलाई शुद्ध मनले सामग्री आफै दिई पूजा गर्न लगाए योग्य विधिले फर्के ती हर्षित भई। स्वस्थानी जननी खुसी हुनुभयो पूजा हुनाले गरी, निकै तेज बढ्यो र निर्मल भइन् चन्द्रावती सुन्दरी। देखे थे तिनलाई और जनले एक्लै बसेकी जब, सोधे स्पष्ट कुरा भनिन् जब पुग्यो राजा कहाँ त्यो सब। पत्नीको भई सम्झना मनमनै लज्जित भए तापनि राजा बाध्य लिएर लस्कर पुगे स्त्री ल्याई ल्याउँ भनी। वस्त्राभूषणले सुसज्जित भई चन्द्रावती सुन्दरी स्वामीका सँगमा पुगिन् महलमा हर्षित हुँदै बेसरी। सोधे कष्ट परेर के किन त्यहाँ आई बसेकी थियौ, देख्छु तेज ठुलो म त्यो सूर्य सरीको यस्ती कसरी भयो। सासूको पतिको कुरा सुनिसकी आनन्द मानिकन आयो दुःख तथा गयो त्यसरी त्यो सारा गरिन् वर्णन। सासूले पनि त्यो सुनि निज कथा छोरो गएदेखिको राजा जुन रीतले भए सब कहिन् संक्षेपमा पूर्ण त्यो। ठुलो हर्ष भयो परस्पर मिली ती बस्न लागे जब राजा श्री नवराजको अझ बढ्यो कीर्ति तथा वैभव। स्वस्थानी व्रत वर्ष वर्ष दिनमा अत्यन्त उत्साहले गोमा श्री नवराज दम्पति पनि गर्थे ठुला भक्तिले। गोमा श्री नवराज दम्पति पनि गर्थे ठुला भक्तिले। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत कथा विधिले